गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स पश्चात माइक्रो इन्सुरेन्स सेक्टरको अर्को कम्पनी नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले नेपाल धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरिसकेको छ। र यस भिडियोमा म तपाईहरुलाई नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ चाहिँ कहिलेदेखि हामीले भर्न पाइनेछ र कम्पनीले कति किता बराबरको आइपिओ निष्कासन गर्न लागिरहेको हो र कम्पनीको आइपिओ भर्न चाहिँ हामीले कति रुपियाँ लगानी गर्नुपर्छ र समग्र कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ भनेर यो भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईँ यो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ सेयर मार्केट सम्बन्धी आइपिओ, एफपिओ र राइट सेयर यस्तै लेटेस्ट र इन्फर्मेटिभ अपडेटहरू प्राप्त गर्नको लागि चाहिँ यो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरी धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। नेपाली सेयर बजारमा फेरि हामीले नयाँ आइपिओ भर्न पाइने भएको छ। माइक्रो इन्सुरेन्स सेक्टरको नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डबाट 2081 साल 9 महिना 25 गतेका दिन नै आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरिसकेको छ। र यो कम्पनीले चाहिँ 22,50,000 किता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि निष्कासन गर्न लागिरहेको हो। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आम सर्वसाधारणले भर्न मिल्ने गरी यो आइपिओ निष्कासन गर्न लागिरहेको हो। र यो आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ एनआइएमबी एसी क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीले निष्कासन गर्न लागिरहेको कुल आइपिओ अर्थात् कुल पुँजीको 30% हुन आउने 22,50,000 किता बराबरको आइपिओ चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 22,50,000को 10% हुन आउने 2,25,000 किता चाहिँ वैदेशिक रोजगार अर्थात् फोरेन इम्प्लोइमेन्टको कोटामा चाहिँ निर्धारण गरेर आइपिओ निष्कासन गर्नेछ। सम्भवतः यो कम्पनीले फोरेन इम्प्लोइमेन्टहरूका लागि भने माघको 15 गतेसम्ममा आइपिओ निष्कासन गर्ने तयारी गरिरहेको छ। यो कम्पनीले 2,25,000 किता चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भर्न मिल्ने गरी आइपिओ निष्कासन गरेर त्यो आइपिओ भर्ने समयावधि सकिसकेपछि आइपिओ बाँडफाँड गरेर मात्र दोस्रो चरणमा आम सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने तयारी गर्दैछ। सम्भवतः यो कम्पनीको आइपिओ भर्नको लागि हामीले माघको अन्तिमसम्म कुर्नुपर्छ होला। आम सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले चाहिँ जम्मा 18,45,000 किता आइपिओ चाहिँ सर्वसाधारणका लागि निष्कासन गर्नेछ। किनकि बाँकी रहेको आइपिओ मध्ये पनि 3% कर्मचारीहरूका लागि अर्थात् 67,500 किता चाहिँ त्यो कम्पनीमा काम गर्ने कामदारहरूका लागि अर्थात् कर्मचारीहरूका लागि र 5% हुन आउने 1,12,500 किता चाहिँ म्युचुअल फन्ड सामूहिक लगानी कोषका लागि यो कम्पनीले आइपिओ छुट्याउनेछ। र बाँकी रहेको 18,45,000 किता आइपिओ चाहिँ आम सर्वसाधारणले 100 रुपियाँ अङ्कित मूल्यका दरले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म चाहिँ आवेदन दिन मिल्ने गरी आइपिओ निष्कासन गर्न लागिरहेको हो। र यो आइपिओ चाहिँ आम सर्वसाधारणले दोस्रो चरणमा माघको अन्तिमसम्ममा भर्न सक्छन्। कम्पनीले सबैभन्दा चाँडो वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 2,25,000 किता चाहिँ आइपिओ निष्कासन गर्नेछ। सम्भवतः माघको 15 गतेसम्म वैदेशिक रोजगारमा रहनुभएका नेपालीहरूले चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। र दोस्रो चरणमा भने आम सर्वसाधारणले माघको अन्तिमसम्ममा चाहिँ अर्थात् पहिलो चरणको आइपिओ बाँडफाँड भइसकेपछि यो कम्पनीको आइपिओ आम सर्वसाधारणले 100 रुपियाँ अङ्कित मूल्यका दरले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि चाहिँ आवेदन दिन मिल्ने गरी भर्न मिल्नेछ। र यो कम्पनीको आइपिओ चाहिँ हामीले सजिलैसँगले मेरो सेयर तथा अन्य सियासपा प्रणाली मार्फत जोडिएका ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सकिनेछ। यो कम्पनीको आइपिओ आइसकेपछि वैदेशिक रोजगारमा कहिलेसम्म भर्न सकिन्छ र कहिलेदेखि आउँछ भनेर म तपाईँहरूलाई निरन्तर यो युट्युब च्यानलमा अपडेट दिनेछु। युट्युब च्यानलका अन्य भिडियोहरू पनि निरन्तर तपाईँहरूले हेर्दै गर्नुहोला। भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। तपाईँलाई यो आइपिओ सम्बन्धी कुनै जिज्ञासा छ भने तपाईँले कमेन्ट सेक्सनमा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। अब यो कम्पनीको वित्तीय अवस्थाको सामान्य जानकारी लिउँ है त। यो कम्पनीको आर्थिक वर्ष 81-82 को पहिलो चौमासिक रिपोर्ट अनुसार कम्पनीको इपिएस रेसियो भने 0.31 रहेको छ। र यसैगरी यो कम्पनीको आर्थिक वर्ष 81-82 को पहिलो चौमासिक रिपोर्ट अनुसार कम्पनीको नेटवर्थ अर्थात् बुक भ्यालु भने 101 रुपियाँ 43 पैसा रहेको छ। यो कम्पनी माइक्रो इन्सुरेन्स सेक्टरको non life micro insurance company रहेको छ र यो कम्पनीको आइपिओ निष्कासनका लागि आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ एनआइएमबी एसी क्यापिटल ब्याङ्क लिमिटेड रहेको छ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 2081 साल 9 महिना 25 गते अर्थात् पुसको 25 गतेका दिन आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको थियो। धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गर्ने यो नेपालको दोस्रो लघु बिमा कम्पनी पनि हो। योभन्दा अगाडि गार्जियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिसकेको छ र यो आइपिओ पनि अब चाँडै नै बाँडफाँड हुन जानेछ। गार्जियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ बाँडफाँड नभइकनै दोस्रो आइपिओ चाहिँ एप्रुभ भइसकेको छ र अब हामीले लगातार नेपाल धितोपत्र बोर्डको आइपिओ पाइपलाइनमा रहेका 85 भन्दा बढी कम्पनीहरूको आइपिओ चाहिँ हामीले भर्न पाउनेछौँ। नेपाली सेयर बजारमा लामो समयदेखि आइपिओ तथा एफपिओ नआइरहेको अवस्थामा चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ नयाँ अध्यक्ष पनि पाएको छ। आइपिओ एफपिओ सम्बन्धी विभिन्न किसिमका जानकारीमूलक भिडियो हेर्नलाई युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। यो भिडियो थियो आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको माइक्रो इन्सुरेन्स सेक्टरको नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ कहिले आउँछ, हामीले कति रुपियाँ लगानी गरेर यो कम्पनीको आइपिओ भर्न सकिन्छ र यो कम्पनीको आइपिओ चाहिँ हामीले न्यूनतमदेखि अधिकतम कतिसम्म भर्न सकिन्छ र यो कम्पनीले वैदेशिक रोजगार कोटामा कति आइपिओ निष्कासन गर्नेछ, यसै गरी म्युचुअल फन्ड्स कोटामा कति आइपिओ निष्कासन गर्नेछ र कर्मचारीहरूका लागि चाहिँ कति आइपिओ निष्कासन गर्नेछ जस्ता विषयवस्तु र आम सर्वसाधारणले कति किता आइपिओ भर्न पाउनुहुनेछ जस्ता विषयवस्तुमा जानकारी दिइसकेको छु। यदि यो कम्पनीले आम सर्वसाधारणका लागि निष्कासन गर्ने 18,45,000 किता आइपिओ चाहिँ आम सर्वसाधारण मध्येबाट जतिजनाले आवेदन दिए पनि यो कम्पनीको आइपिओमा आवेदन दिनेहरू मध्ये जम्मा 1,84,500 जनाले मात्र 10-10 किताका दरले चाहिँ यो कम्पनीको आइपिओ हात पार्न सक्नुहुनेछ। हामीले यो कम्पनीको आइपिओ चाहिँ जम्मा लगभग 1,85,000 जनाले चाहिँ हात पार्ने देखिन्छ र कम्पनीको कति प्राइस हुन आउनेछ अर्थात् नेप्सेमा पहिलो कारोबारको लागि चाहिँ कति मूल्य पाउनेछ र यो कम्पनीको आइपिओ आइसकेपछि यो कम्पनीको आइपिओ पार्यौँ भने हामीले कति नाफा कमाउन सकिन्छ जस्ता विषयवस्तुहरू समेटेर आगामी भिडियोमा अपडेट दिनेछु। सब्सक्राइब गरेर यो युट्युब च्यानलमा जोडिन नबिर्सनुहोला। भिडियोलाई धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। नेपालको सेयर बजारमा चाहिँ धेरैजनाले आइपिओको पर्खाइमा रहनु भएको छ। यो भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।